नमस्कार, सम्पूर्णमा स्वागत गर्न चाहन्छु। यदि तपाईहरू लोकसेवा आयोग, शिक्षक सेवा आयोगका विभिन्न तहहरूमा परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईहरूकै लागि भनेर मैले आजको यस भिडियोमा समसामयिक विषयको महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोबारे सल्लाह सुझाव केही जानकारी प्रतिक्रियाहरू दिनुहुनेछ र यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि मलाई हौसला दिनुहुनेछ भन्ने आशासहित म भिडियो सुरु गर्न गइरहेको छु। र सर्वप्रथम हाम्रो यस समसामयिक घटना सम्बन्धी महत्त्वपूर्ण जानकारीमा सर्वप्रथम एक नम्बरको प्रश्नमा रहेको छ, दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? र यसको अप्सनहरूमा रहेको छ, यसरी दिएका छन् अप्सनहरू, तपाईहरूले हेर्न सक्नुहुनेछ। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2081 साल मङ्सिर 2 गते। दमननाथ ढुङ्गानाको निधन चाहिँ विक्रम सम्वत 2081 साल मङ्सिर 2 गते भएको हो। यस लगतै अर्को क्वेसनमा गइहाल्छौँ हामी। अर्को प्रश्न दिएको छ, नेपाल र स्विडेन बीच कार्बन सम्झौता कहिले भएको थियो? र यो नेपाल र स्विडेन बीचको कार्बन सम्झौता भएको चाहिँ 2024 नोभेम्बर 20 है, 2024 नोभेम्बर 20 मा नेपाल र स्विडेन बीच कार्बन सम्झौता भएको हो, जुन चाहिँ कोप 29 को क्रममा भएको थियो है। अब कोप 29 चाहिँ कहिलेदेखि कहिले सम्पन्न भयो भन्दाखेरि, कहिले सुरु भएर कहिलेसम्म सम्पन्न भयो, सञ्चालन भयो भन्दाखेरि 2024 नोभेम्बर 11 देखि 2024 नोभेम्बर 22 सम्म कोप 29 चाहिँ के भएको थियो त? कोप 29 के भयो? सम्पन्न भयो। यस लगतै हामी अर्को प्रश्नमा गइहाल्छौँ। अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा पहिलो पटक महिला मुख्य सचिव हुन सफल महिला को हुन्? अब यसमा पहिलो पटक नेपालको इतिहासमै पहिलो पटक मुख्य सचिवमा महिला नियुक्ति भएका थिए, जसको नाम रहेको छ लीलादेवी गर्तौला है, लीलादेवी गर्तौला रहेको छ। नेपालको इतिहासमा पहिलो पटक मुख्य सचिवमा नियुक्त हुनुभएको चाहिँ लीलादेवी गर्तौला हुनुहुन्छ। यस लगतै नै लीलादेवी गर्तौला पहिलो मुख्य सचिव, महिला मुख्य सचिव हो भने यसरी नै सम्पदा घिमिरे भनेको चाहिँ मिस युनिभर्स 2024 हो। त्यसरी नै सुमना केसी भनेको चाहिँ मिस अर्थ 2024 हो भने चन्द्रकला किरण भनेको चाहिँ नेपालकै इतिहासमा पहिलो सचिव है, मुख्य सचिव चाहिँ लीलादेवी गर्तौला भयो भने पहिलो सचिव चाहिँ चन्द्रकला किरण हो। यस लगतै नै हामी अब अर्को प्रश्नमा गइहाल्छौँ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय कर दिवस 2081 सालको नारा चाहिँ के थियो? है, 2081 सालको भर्खरै सम्पन्न भएको राष्ट्रिय कर दिवस 2081 सालको नारा के थियो? र अप्सनहरूमा रहेको छ, अप्सनहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। अप्सन नम्बर यी अप्सनहरूमा चाहिँ अब हाम्रो करेक्ट अप्सन रहेको छ राष्ट्रिय कर दिवस 2081 को नारा के थियो भन्ने ठाउँमा करेक्ट अप्सन चाहिँ हाम्रो अप्सन नम्बर ए, कर प्रणालीको सार लगानीको आधार। यो चाहिँ राष्ट्रिय कर दिवस 2081 को नारा रहेको छ। यस लगतै नै हामी अर्को प्रश्नमा गइहाल्छौँ। अर्को प्रश्न रहेको छ, साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता, साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को उपविजेता राष्ट्र कुन हो? र अप्सनहरूमा इन्डिया, नेपाल, बङ्गलादेश, श्रीलङ्का रहेको छ है। अब यसमा उपविजेता भन्ने बित्तिकै उपविजेता चाहिँ को हुन् त, कुन देश हो त भन्दाखेरि नेपाल है। उपविजेता चाहिँ साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगितामा उपविजेता हुन सफल नेपालका महिलाहरू भएका थिए भने विजेता हुन चाहिँ बङ्गलादेश चाहिँ विजेता हुन सफल भएका थिए है। यस लगत्तै नै हामी अर्को प्रश्नमा गइहाल्छौँ। अर्को प्रश्नमा ट्राफिक चेक जाँच ई चलान प्रणाली कहिलेबाट सुरुवात गरियो? ट्राफिक चेक जाँच ई चलान भन्छौँ त्यसलाई हामीले। ई चलान प्रणाली चाहिँ कहिलेबाट सुरु गरियो र यसको सुरुवात चाहिँ कहिलेदेखि भएको थियो त भन्दाखेरि 2081 साल कार्तिक 4 गते सुरुवात भएको थियो। यस लगत्तै नै हामी अर्को प्रश्नमा गइहाल्छौँ। जलवायु सम्बन्धी सम्मेलन कोप 29 कहाँ भएको हो है? जलवायु सम्बन्धी सम्मेलन कोप 29 कहाँ भएको हो है त? अब कोप 29 भर्खरै मात्रै सम्पन्न भएको छ कोप 29 है। मैले अघि नै प्रश्न नम्बर 2 मा पनि मैले भनिसकेको छु। कोप 29 चाहिँ नोभेम्बर 11देखि नोभेम्बर 22 सम्म भएको थियो, जुन चाहिँ कहाँ भएको थियो त भन्दाखेरि बाकु अजरबैजानमा भएको थियो। यस लगत्तै नै कोप 28 है, 28 चाहिँ कोप 28 चाहिँ कहाँ भएको थियो भन्दाखेरि दुबईमा भएको थियो। अब कोप 30 चाहिँ कहाँ हुनेवालामा छ भन्दाखेरि कोप 30 चाहिँ ब्राजिलमा हुनेवाला हुन्छ है। कोप 30 चाहिँ कहाँ हुन्छ त? ब्राजिलमा हुन्छ है। यसरी नै अस्ट्रेलियामा चाहिँ के हुन्छ त, कहिले हुन्छ त? अस्ट्रेलियामा चाहिँ हुने के हो त? कोप 30 चाहिँ, कोप 30 यो हो भने कोप 31 चाहिँ कहाँ हुन्छ त? अस्ट्रेलियामा हुन्छ है। अर्को प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध राख्ने 183औं राष्ट्र कुन हो है? 183औं राष्ट्र पुगिसकेको छ नेपालसँग दौत्य सम्बन्ध राख्ने राष्ट्रहरूमध्ये। अब ती राष्ट्रहरूमध्ये 183औं राष्ट्र कुन हो भनेर यहाँ प्रश्न गरिएको छ र अप्सनहरूमा दिएको छ, यी अप्सनहरू दिएको छ, जुन करेक्ट अप्सन रहेको छ यसमा किरिभाती है। यसको करेक्ट अप्सन रहेको छ किरिभाती। त्यसो भए यो टोङ्गा चाहिँ कति हो भन्दाखेरि टोङ्गा चाहिँ कति हो भन्दाखेरि 182औं हो, 182औं, 182औं है। अनि क्यामरुन चाहिँ कति हो भन्दाखेरि 180औं हो। अनि त्यसरी नै यो नाउरू भन्ने चाहिँ कति हो त भन्दाखेरि 179औं है। यस लगत्तै नै हामी अर्को प्रश्नमा गइहाल्छौँ। अर्को प्रश्न रहेको छ, गोरखापत्रमा छापिने 45औं भाषा कुन हो? गोरखापत्रमा छापिने 45औं भाषा कुन हो भन्दाखेरि अप्सनमा रहेको छ राणा, थारू, गुरुङ, बाम्बुले राई, याक्खा, डडेलधुरेली है। र यसको सही अप्सन रहेको छ 45औं भाषा चाहिँ हाम्रो बाम्बुले राई हो है। बाम्बुले राई चाहिँ हाम्रो करेक्ट अप्सन रहेको छ। र यो याक्खा डडेलधुरेली भनेको चाहिँ कति हो भन्दाखेरि 43औं है, 43औं हो। अनि त्यसरी नै राणा थारू भन्ने चाहिँ कति हो त? 44औं है। यो चाहिँ 44औं भाषा कुन हो त? राणा थारू हो। यस लगत्तै नै हामी अर्को प्रश्नमा गइहाल्छौँ। पोखरालाई पर्यटनको राजधानी कहिले घोषणा गरियो है? पोखरालाई राजधानी भनेर घोषणा गरिएको कहिले हो त भन्दाखेरि विक्रम सम्वत 2080 साल चैतको कति गते? 4 गते है, चैत 4 गते, 2080 साल चैत 4 गते चाहिँ हाम्रो करेक्ट अप्सन रहेको छ, जुन चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा चाहिँ राजधानी घोषित गरिएको थियो होस् भनेर दिएको छ। अब यहाँ चाहिँ जोडा मिलाउने क्रममा तपाईँहरूले यहाँ के गर्नु पर्यो भन्दाखेरि सर्वप्रथम त यसमा मिस नेपाल भनेको छ यतापट्टि है, यतापट्टि चाहिँ को हुन्? Miss Nepal, Miss Nepal Earth। अब यसमा मिस नेपाल 2024 भनेर भन्ने बित्तिकै को हुन् त? आसमा कुमारी केसी है। मिस नेपाल अर्थ 2024 भन्ने भन्यो भने चाहिँ सुमाना केसी है। त्यसरी नै मिस नेपाल इन्टरनेसनल 2024 भन्यो भने चाहिँ करुणा रावत र यसरी नै मिस नेपाल वर्ल्ड 2023 भन्यो भने चाहिँ शिक्षा प्रधान। र यसरी हाम्रो करेक्ट अप्सन रहेको छ आइआई ए को आइभी, ए को आइभी, बी को आइआइआई, हैन, सी को II भन्ने बित्तिकै अप्सन नम्बर सी चाहिँ हाम्रो के हुन्छ? करेक्ट अप्सन हुन्छ। अब यस लगत्तै नै हामी अर्को क्वेसनमा गइहाल्नेछौँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल ग्रास उत्पादनमा व्यापार क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? जसमा हाम्रो यसको करेक्ट अप्सन रहनेछ हामीसँग व्यापार क्षेत्र भन्ने बित्तिकै कति? 13.84 है, 13.84 चाहिँ हाम्रो के भयो? करेक्ट अप्सन भयो। यो 7.28 भन्ने चाहिँ के हो त? यातायातको हो। 7.28 भनेको चाहिँ यातायात, अनि 8.50 भन्ने चाहिँ शिक्षाको योगदान रहेको छ। त्यसरी नै शिक्षा क्षेत्रको भने 1.81 भन्ने चाहिँ कुन हो त? विद्युतको हो है। यसरी नै नेपाल आइडल सिजन 5 उपविजेता को हुन् भनेर क्वेसन नम्बर 13 मा सोध्यो, जसमा यसको सही एन्सर रहेको छ सलोमी गुरुङ है। अब उपविजेता भन्ने बित्तिकै सलोमी गुरुङ है। विजेता भनेर भनेको भए चाहिँ के हुन्थ्यो? करण परियार हुन्थ्यो है। सिजन 5 को विजेता को हुन् त? करण परियार। र बुद्ध लामा भन्ने चाहिँ को हुन् त? प्रथम है, सिजन 1 को विजेता, सिजन 1 नेपाल आइडल सिजन 1 को विजेता चाहिँ को हुन् त? बुद्ध लामा हुन् भने अब सिजन 4 को यो चाहिँ सिजन 4 को विजेता चाहिँ को हुन् त? भूपेन्द्र थापा मगर रहेको छ। यस लगत्तै नै हाम्रो अर्को क्वेसन रहेको छ, नेपाल सरकारको मुख्य सचिवमा एक नारायण आर्याल कहिले नियुक्त भएका हुन् है। नेपाल सरकारको मुख्य सचिवमा एक नारायण आर्याल नियुक्त भइसकेको छ। अब उहाँ कहिले नियुक्त भयो भन्ने क्वेसन रहेको छ। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2081 साल भदौ 13 गते है। अब नियुक्त भएको चाहिँ कहिले त? 2081 साल भदौ 13 गते। र 2081 साल भदौ 16 गते चाहिँ के गर्नुभयो त उहाँले? पदभार है, पदभार चाहिँ ग्रहण गरिनु भएको हो। अर्को क्वेसन रहेको छ, यहाँ पनि जोडा मिलाउन रहेको छ डब्लुटिओका सदस्य सन्दर्भमा है। डब्लुटिओका सदस्य सन्दर्भमा तपाईँले चाहिँ यहाँ के गर्नुपर्छ त? जोडा मिलाउनु पर्छ। जोडा मिलाउँदाखेरि सबभन्दा पहिला अब कतिौँ राष्ट्र चाहिँ कुन हो भनेर दिएको छ। अब सबभन्दा पहिला 166औँ है, सबभन्दा अन्तिम राष्ट्र हो हालसम्मको सबभन्दा अन्तिम राष्ट्र भनेको 166औँ राष्ट्र हो, जुन चाहिँ कुन हो त भन्दाखेरि टिमोर लेस्टे है। यसरी नै 165औँ कुन हो त भन्दाखेरि कोमोरस है। त्यसरी नै 164औँ कुन हो? अफगानिस्तान। 163औँ कुन हो त? लाइबेरिया है। यसरी जोडा मिलाउ हुन्छ, जुन चाहिँ करेक्ट जोडा मिलाउको अप्सन चाहिँ कुन हुन्छ त भन्दाखेरि आइभी हुनु पर्यो पहिला, आइभी, त्यसपछि आई भन्ने बित्तिकै आइभी, I भन्ने बित्तिकै यो चाहिँ अप्सन नम्बर बी चाहिँ के हुन्छ हाम्रो करेक्ट अप्सन हुन्छ। र सम्पूर्णलाई मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई मेरो यो इफोर्टलाई सपोर्ट गरिदिनु हुनेछ भन्ने आशासहित आजको यस भिडियोमा यति नै गर्न चाहन्छु। र आगामी भिडियोमा पनि नयाँ नयाँ कुराहरू, महत्त्वपूर्ण कुराहरू लिएर आउने बाचासहित म बिदा हुन चाहन्छु। हस्त,